हेलो एभ्रिवान, नमस्ते नमस्कार। हामी चाहिँ आज पाथीभरा देवीको दर्शन गर्न जाँदैछौँ। यो चाहिँ सोताङ गाउँपालिका वार्ड नम्बर 4 को धोत्रे भन्ने ठाउँमा अवस्थित छ। हामी चाहिँ पूजाको लागि, दर्शन गर्नको लागि जाँदैछौँ।
पाथीभरा जाउला, सेरकाम खाउला, पञ्चमी जाउला, फलदाङ खाउला।
सै राजा सै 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 सै।
रानी इसेलु खानु ऐसाकेमा, इसेलु खानु ऐसाकेमा, रमाइलो गरौँ बैशाखेमा।
सै राजा
सै राजा फलदाङ।
बुनु, तिमीले चाहिँ थुम्सीमा के बोकेको?
समोसा र रोटी।
हो, ओहो।
खाजा खाएर आयो, खाजा खाएपछि त के?
कहाँ हो बजार? ए, म त यहाँ पो भनेर हानेको। ए।
यहाँ त खाजा खाने हो, माथि खाजा दिएको छ नि।
ए, अझै धेरै लाग्ने रहेछ।
देउरालीलाई पाती।
तितेलाई पाती नतिता है, तितेलाई पाती नतिता है, देउराली उकालो साह्रै नै साथी नमिठो है।
सै राजा सै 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 सै। बजू, मेला आउनु भएको?
हजुर।
ए ल, जाउँ है त। अनि यहाँ चाहिँ मेला लाग्ने एरिया रहेछ। पुरै सबै रेडी भइसकेको रहेछ। धन्यवाद, हामी आइपुग्यौँ बल्ल। ए ओहो, व्यापार सुरु भइसक्यो दिदीहरू। बजारी खाप्किल तिगी तिगी चबा।
कफल पाक्यो, कफल पाक्यो।
ओहो, रमाइलो बजार। सबैजनालाई पूर्णेको शुभकामना, उधौलीको शुभकामना है। ल ठिक छ। आम्मा, बजार त अनि पुरै भरिलो रहेछ।
एकदमै एकदमै एकदमै।
ल ठिक छ।
यता कपाल पनि देखाउनु।
नयाँ फल, यो झन् विशेष फल हो होइन। अन्त के खाउँ के नखाउँ है यहाँ। कसरी हो नि यो चाहिँ दिदी?
30 रुपियाँ माना।
30 रुपियाँ माना? सै राजा गाउँदै नाच्ने हो।
हजुर, राजा सै राजा।
धन्यवाद। मैले चाहिँ यहाँ काफल पाइसकेँ है, यस्तो दामी हुन्छ यो। ल। यहाँ बजू र म चाहिँ माथि देवीथानमा जाँदैछौँ। सबैजना गइसकेछन्, अरू पछाडि नै छन्। अनि हामी दुईजना मात्रै जाँदैछौँ। एकदमै यो टप भएर हिँड्दाखेरि चाहिँ सास लाग्ने रहेछ। अब आइपुगेको हो बजू?
अहिले माथि त पुगेको छैन।
समय लाग्छ है। अनि बजू हिँड्न सकिराख्नु भएको छ?
अनि नसकी त कहाँको हुन्छ?
मजाले। ए है।
ठिकै हुन्छ नि।
ल ठिक छ ल। यो देवीथान महादेव थान जाने बाटो रहेछ दुईवटा, महादेव थान माथितिर अनि देवी थान चाहिँ यतातिर रहेछ। अनि एकदमै राम्रो बाटो रहेछ, एकदम हिँड्न सहज। बजू माथि पुगिसक्नुभयो।
ए यहाँ यस्तो पो छ। ल हामी चाहिँ आइपुग्यौँ है देवीथानमा।
थाहा हुने
आउन पाउँछ?
मलाई थाहा छ।
आउन पाइन्छ?
मलाई थाहा छ भने थाहा खाने।
हो।
तार्मिङे थाहा छ सुप्रोका। तर आयो
यो हाम्रो भेटी।
हाम्रो दाइ रूपा भएर थिएन आउनु रेडी पारेको नि बुढो, अनि उतातिर बोलाइहालेन। म त अनि त्यही जाँडकुलले नआएको रले चाहिँ बोलाएको थियो, तर म आउँदिनँ है भनेर।
बिरको लगाएर राख्नु है।
कि गएर हौ तोयाङ कच्ची चुङ खानो जाने हौ।
ढोकाउने ढोकाउने परमेश्वर तिमीले परमेश्वर रिङ्गटा भाउन छुटाउने परमेश्वर तिमीले आराध्य राम गराइदेऊ, सैन्य शीतल गराइदेऊ परमेश्वर तिमीले यो जगत सृष्टिको धनी हो परमेश्वर तिमीले हसिना भल पहिरो पानी वायु बतास पनि हटाइदेऊ परमेश्वर तिमीले नाम गराइदेऊ परमेश्वर। अनि पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य दिशाका परमेश्वर अन्नका साहाले ढिकुटी बसाइदेऊ परमेश्वर, रुपे चाँदीका पोहोर गराइदेऊ परमेश्वर, मनुवा मूर्खाको परमेश्वर कृपा बुझाइदेऊ परमेश्वर तिमीले परमेश्वर। मनुवा मूर्खा आज अनि आज्ञा परमेश्वर आजको पूजा सदान तिमीले आज परमेश्वर धूप ध्वाजा निम्बु आसेता पाती नैवेद्य गरिकन परमेश्वर तिमीले शत्रुको भस्म गराइदेऊ, मृत्युको जय गरिदेऊ परमेश्वर। परमेश्वर तिमीले परमेश्वर घरगृहमा छोटा बोडामा लाला बाला हटाइकन परमेश्वर तिमीले हटाइकन परमेश्वर तिमीले जमला बढाइदेऊ, घन्टा बढाइदेऊ परमेश्वर। आजानको पूजा सदनसँग लिइजानु परमेश्वर। हाते हात ताके ताक ज्योति नाम सोफला नाम गराइदेऊ परमेश्वर तिमीले परमेश्वर। अन्ना पानीको पोल गराइदेऊ, रुपे चाँदीको पोल गराइदेऊ परमेश्वर।
हे परमेश्वर, घर गृहमा छोटा बोडा लाला बाला परमेश्वर, छञ्चल ग्रह, मङ्गल ग्रह, राहु ग्रह, केतु ग्रह हटाइकन परमेश्वर विश्वासको आयु शिरमा वर्षाइदेऊ परमेश्वर। चौपाया चौपायामा परमेश्वर तेसान मासान हटाइकन परमेश्वर एकदम लागि सैदमलाई बढाइदेऊ, खड्का बढाइदेऊ परमेश्वर, शत्रुको भट्ना गराइदेऊ, मित्रुको जयकार गराइदेऊ। हाके हाक ताके ताक ज्योति नाम शोभनाम गरिकन परमेश्वर।
मजा त नि है।
परमेश्वर तिमीलाई सेवा मेडा दिँदाखेरि भोग दिँदाखेरि परमेश्वर हर्कमान भइकन परमेश्वर तिमीले शिर चोखो
बल पहिरो परमेश्वर सबै जोगाइदिनु, मनुष्यलाई परमेश्वर विषयको आयु दान अन्न पानी परमेश्वर परमेश्वर चोखो परमेश्वर शिर चोखो खुर चोखो गरिकन परमेश्वर झुर खानी खर्सी खाएको परमेश्वर चोखो गरिकन
परमेश्वर तिमीले के परमेश्वर तिम्रो शिरमा हसेन्ता पाती गरिकन परमेश्वर सातमूल गङ्गा जलले परमेश्वर शिरमा वर्षाइकन के मनुवा मूर्खको चित्त बुझाउने के परमेश्वर पर्खिदिनु पर्छ।
हामीलाई परमेश्वर मनुवा मूर्खको चित्त बुझाइकन परमेश्वर शिर चोखो खुर चोखो गरिकन परमेश्वर।
यहाँको चाहिँ अब हाम्रो देवी चाहिँ यहाँको चाहिँ भोग खाने हो, सबै भोग खाने छ। यहाँको चाहिँ अब एउटा फर्स्टमा ठुलो देवी यहाँको सिंह देवी हो। त्यस दर्शन
उत्पत्ति कहिले भएको?
मैले सुनेको कुरो नि भाइ,
गरेको लगभग 30 वर्ष भइसक्यो मैले नै। अब
यो तालुकदार हुँदाखेरि चाहिँ उत्पन्न भएको अरे।
हो ठिक हो, ठिक हो, ठिक। राई तालुक हुने बेला पञ्चायतकाल पहिला म्यान पञ्चायतकालमा यो
मैले सुनेको कुरो राई तालुक हुँदाखेरि नै यो उत्पन्न भएको अरे। लु अनि त्यो त्यहाँदेखि त अनि गन्दाखेरि तपाईँले जुराउनु सक्ला। लु फेरि उनीहरूले यहाँ निस्केपछि यो देउता निकालेपछि राई तालुकले लु मान भनेर यो मान्नु लगाएको अरे।
कहाँ ठिक हो, ठिक हो।
त्यस्तो अरे।
अनि अब अरू भनेको यहाँनिरको अब सिंहदेवी, जलप्पा मलप्पा, अनिदेखि एउटा सेती सिकारी छ, अनिदेखि भूमे तिनवटा भइसक्यो।
अनि
जलपा मलपा भन्ने चाहिँ पर्यो।
परेवा भोग खान्छ यसले चाहिँ। अब सिंहदेवी भनेको चाहिँ पाठी खान्छ।
कुखुरा
सिंहदेवी।
अब भनेको चाहिँ यहाँ चाहिँ अब सिंहदेवीले पाठी मात्रै खान्छ, जलप्पा मलप्पाले भनेको परेवा मात्रै खान्छ। अब यो अब भूमेले चाहिँ अब यो भूमिले चाहिँ अब कुखुरा मात्रै खान्छ। अब उहाँहरूको दुईवटा काली भूमि, काली भूमि अहिले पोहोर र अहिले नयाँ नयाँ आएको छ। पुरानो चाहिँ हाम्रो जगत र भूमि छ, उनीहरूले कुखुरा खान्छ। अनि माथि चाहिँ अब सबै हाम्रोले कोरी कोरी मात्रै छ। माथिकोले चाहिँ जुठो सहँदैन, रगतको यस्तो रगतहरू माथि पर्दैन।
यस्तो रगत भनेको देखाउनै परेन नि माथि पनि।
फेरि निकै जपना गर्दा
दाजु, चिन्ता गर्नुभयो कति वर्ष भयो?
ठिकै छ। अब फाल्टो किने पनि अब हामीले गुटको पैसा हाल्ने हो।
म यी गुट नै
अब गुटकै जसरी भए पनि गुटकै खर्च
16-17 वर्ष हुन्छ।
नाम त गुटकै हो।
हो। अब नाम जसरी हामी गुटकै, हामीले कुनै बिराएको होइन।
ए, अनि कति उमेरदेखि चाहिँ चिन्ता गर्न थाल्नुभयो?
अब उसको नाममा पालाएको के भएर अब मऱ्यो त्यो हामीलाई थाहा छैन।
हामी ल्याउँछौँ।
थाहा छ।
अब त्यसको लागि अब हामीले अब त्यो उसको नाममा पाल्नु लगाएको मऱ्यो त, त्यो मरेपछि त हामीले त बाँकी त
21 22।
ए, अहिले कति वर्ष पुग्नुभयो?
बुझ्नै पर्छ। आखिर हामीले त्यो
अहिले त 48।
48 वर्ष।
गुटकै पैसाले किन्ने हो।
ए, तपाईँले अनि आज देवी निकालेर आउनुभयो होइन?
त्यो अब त्यो त उसो त केही होइन। अब केही 60 आउँछ असिना बल पहिरो केही आउँछ, त्यही हो।
कुन ठाउँबाट लिएर आउनुभयो? कहाँबाट?
चित्रे त हाने अरे भन्थ्यो दुईचोटि।
बेउमा?
बेउमा यो तल
चित्रे त होइन, धोत्रे पो बढी हान्यो। तर आज म किन
धत्रे त के
यार यार
छेती भयो भनेर हेरेको त्यो देउरालीमा एक रुख घाँस माथि
ए हजुर,
धत्रेमा त
काटेछ,
पुरै चिन्ता बस्नुभयो होइन?
बिग्रिँदैन, हेर त
एक रुख काटेछ।
ए, तपाईँ घर त हुम्लामा होइन?
धत्रेमा चाहिँ बिग्रिने गरी बिगारेन, चित्रे धेरै हाने भन्थ्यो।
यता पछाडिबाट घाँस नआउनाले यही डाँडामा काटिहालेछ।
अब अनि के अरे कतिवटा
चित्रे त दुईचोटि हाने नि।
अब अरू
सिद्ध, कतिवटा
यो
कुरा केही होइन, उसै
के भन्छ देवी भनेर निकाल्नु भयो आज?
अलिकति छेक छुने
एउटा कुरा प्लेन सिट घिनौँ एक मिटर,
माथि चारवटा, यहाँ एउटा
चारवटा।
भइहाल्छ
ए,
अनि ठिक्क ठिक्कको
नि,
कति कति चोलामा
चिरौँ, रङ सानो बट्टा किनौँ,
भइहाल्छ,
निस्केको रहेछ उत्पत्ति?
अनि संरक्षण क्षेत्र चाहिँ प्लेट चाहिँ
कति चोलामा भएको रहेछ?
वर्ष।
होइन, उनीहरूको चोला कति कति रहेछ?
रिङ्गै घुमाएर टालिहालौँ,
भइहाल्छ।
उनीहरूको चोला कति कति हो?
नौ नौ रहेछ।
कति उमेरमा के अरे के भन्छ नि,
यताबाट टाल्दा टाल्दै पनि बाटो माथि काटिदिइहाल्यो।
गुटको जङ्गल पहिला छुटेको छ नि, चार
र त भनेको
मरेको कति
किता छ नि,
भन्ज्याङदेखि उँभो देखेन।
वर्षमा उत्पत्ति भएको भन्ने कुरा नि।
नक्सै निस्किसक्यो त नि, चार किता छ,
38,220 वर्ग
मरेको
चार किता छ त।
मिटर
यो अनि लु त्यसो भए त अनि यो त
एक वर्षमा चोला।
यो चाहिँ अहिले
तपाईँहरूले त संरक्षण त गर्नै
ए, के के नामको
कहाँ गुटको त छुटिसक्यो त, चार
भन्ज्याङदेखि
निकाल्नुभयो?
किता छ त।
एउटा अलिक गऱ्यो भने सबैलाई सुरक्षित हुन्छ, क्षति पुग्दैन।
जलकन्या
जलकन्या देवी।
अब यताको भनेपछि यो अब वोखम त्यो जग्गादेखि उँभो हो।
पायली भूमि, सेती भूमि, जलसिकारी।
यहाँ यो जोर
अब यहाँको यो अब
ए हजुर, ल हुन्छ,
खर्सोदेखि उँभो हो।
यहाँको यो अब भन्ज्याङदेखि।
धन्यवाद।
तपाईँहरूले
सबजना
के
हड्डी सड्डी त्यो बाहिर नफाल भन त्यो।
बुढो पिपल बतासैले बाँचियो, मूल बाटोको बुढो पिपल बतासैले बाँचियो, गीत गाउने रहर थियो सोह्रै भाँसियो। ए माया लहै सुटुकै, काफल गेडी कुटुकै नहो भुतुकै, काफल गेडी कुटुकै नहो भुतुकै।
अक्षरै लेख्नु का भन्नै पो, अक्षरै लेख्नु का भन्नै पो, मेरो बुहारी आमाले साँच्चै महादेवमा दर्शन आएर आए कि होइन, म भन्छु रमाइरमलाई नभन्दै पो, सै राजा सै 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 रानी सै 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 राजा सै सै रानी सै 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 सै।
नाच्ने।
आजको हामी जिन्दगी भरि आउँदैन
होय होय झल झलमा है माछालाई मार्नु, झल झलमा है दिदी र बहिनी गयो नि जोबान खेल खेलमा है, सोइ राजा सोइ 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 रानी सोइ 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 राजा सोइ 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 रानी सोइ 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 सोइ। उता जाऊँ न हो, हिँड्नु न भाइ।
हामी चाहिँ बजार मेला भरेर बजार सकेर पूजा सकेर हामी फर्किँदैछौँ। अनि यति रमाइलो भयो हाम्रो आजको पूर्णिमा मेला पाथिभराको बजार होइन दिदी?
हजुर, साह्रै रमाइलो भयो आज त।
एकदमै रमाइलो भयो,
छ्याङ पड्केर बङ्गा गएर फर्क्यौँ हामी त।
छ्याङ पड्किनु र बम पड्किनुमा कुनै फरक भएन के, परेन के।
बम जत्तिकै पर्ख्यौ पर्ख्यौ कि पर्ख्यौ
एकदमै रमाइलो गरी
बिस्तारै हिँड्नु है सिस्टर, हाम्रो नानीको आमा हिँड्न सक्दैन भन्नुपर्छ अरे।
त्यतातिर।
त्यही त। अनि हामी चाहिँ आज पानी पनि परेन, एकदमै रमाइलो दिन भयो। त्यही भएर एकदमै रमाइलो बजार मेला भरियो है। अनि बिहानै गएको पूजा, अनि त्यसपछि माथि मन्दिरमा पनि गइयो होइन, पूजा पनि मजाले गरियो, हेर्न पाइयो, यति रमाइलो लाग्यो। अनि यहाँ हामी चाहिँ मस्त खुसी हुँदै फर्किँदैछौँ।
I'm so happy.
अनि एकदमै रमाइलो भयो र रमाइलो लाग्यो। आज चाहिँ यतिमा मेरो भिडियो एन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेट्नेछु है। Thank you so much watching my video.